हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, हार्दिक स्वागत छ। विभिन्न जानकारीहरूको साथमा उपस्थित हुने गर्छौँ हामी यो च्यानलबाट र तपाईलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी महिनावारी भएको बेलामा संयोग राख्दा अथवा यौन सम्पर्क राख्दा के हुन्छ त, राख्न हुन्छ कि हुँदैन अथवा कति दिनमा राख्न हुन्छ भन्ने विषयमा जानकारी दिँदैछौँ। सेक्स गर्नु ठिक हुन्छ कि हुँदैन भन्ने विषयलाई लिँदाखेरि यो कुरा विशेष गरी महिला पुरुष ज्यादै पिरोल्ने विषय पनि हो। धार्मिक परम्परामा त महिनावारीको बेला सेक्स गर्न वञ्चित गरिएको छ, यानि कि छुन पनि टाढै बस्नुपर्छ भन्ने हाम्रो समाजमा एउटा धारणा छ। तर वैज्ञानिक अनुसन्धानले के भन्छ त? र आज आउनुहोस् यसै विषयमा हामी कुराकानी गरौँ। प्रेम र यौनको श्रृङ्खलामा यस विषयमा हामी जानकारी राखौँ। महिलाको योनिबाट महिलामा एकपटक रगत आउने गर्दछ, त्यसलाई हामी महिनावारी भएको भन्छौँ। महिनावारी भनेको शारीरिक परिवर्तन मध्येको एक परिवर्तन हो। यो हाम्रो शरीरमा भएका राग रसहरूको मात्रामा आउने परिवर्तनका कारणहरूले हुने गर्दछ। महिनावारी प्राकृतिक सरसफाई प्रक्रिया हो र महिनावारी हुनु भनेको एउटी केटी हरेक महिना गर्भवती हुन तयार हुने सङ्केत पनि हो। यदि महिला महिनावारी भएनन् भने पाठेघरले बनाएको रगतको तह बिस्तारै योनि मार्ग हुँदै रगतको रूपमा शरीरबाट बाहिर निस्कन्छ, जुन रगतको रङ्ग गाढा रातो हुन्छ र कहिलेकाहीँ ढिक्का जस्तो भएर जमेको रगतको रूपमा बाहिर निस्कन्छन्। महिनावारी हुँदा यौन सम्पर्क राख्ने नराख्ने भन्ने कुरा व्यक्तिको इच्छा र निर्णयमा भर पर्छ, तर वैज्ञानिक रूपले महिनावारी हुँदा यौन सम्पर्क राख्नु सुरक्षित छ र यो कुनै फोहोर चिज पनि होइन। एक स्वस्थ केटी महिलासँग महिनावारी भएको बेला यौन सम्पर्क राख्नाले लिङ्गमा कुनै प्रकारको सङ्क्रमण वा एलर्जी हुँदैन भने मात्रै महिलाको पाठेघर वा अन्य यौन अङ्गलाई पनि कुनै असर पर्दैन। तर महिलालाई HIV तथा यौनजन्य सङ्क्रमण भएको छ भने उसको यौन साथीलाई HIV तथा यौनजन्य सङ्क्रमण हुने सम्भावना भने त्यति बेला अन्य सामान्यभन्दा बढी नै हुन्छ। पहिलो कुरा, महिनावारीको समयमा यदि तपाईँको पार्टनर महिलाको योनिमा पीडा छैन भने सेक्स गर्दा कुनै हानिकारक मानिँदैन। यदि तपाईँको पार्टनरलाई कुनै आपत्ति छैन भने तपाईँ कन्डम बिना नै सेक्स गर्न सक्नुहुन्छ। यसले कुनै प्रकारको विराम सिर्जना हुँदैन र कुनै शारीरिक विकार पनि उत्पन्न गराउँदैन। महिनावारीको बेला सुरक्षित यौन सम्पर्क गरेमा गर्भ रहने सम्भावना धेरै कम हुन्छ, किनकि डिम्ब निस्केर शुक्रकीटसँग भेट नभएपछि डिम्ब मात्र पाठेघरमा आउँछ र त्यति बेला बाक्लो भइरहेको पाठेघरको भित्री तहको पनि काम हुँदैन। सोही कारण डिम्बसहित त्यो बाक्लिएको तह रगतका रूपमा बाहिर आउँछ, त्यही नै महिनावारी हो। त्यसैले पनि त्यति बेला अथवा यति बेला शुक्रकीटको मिलन डिम्बसँग नहुने हुनाले गर्भ रहने कुरै हुँदैन। तर यदि कसैको महिनावारी छिटो छिटो जस्तै छ, जस्तै 20 दिनमा नै हुन्छ भने महिनावारी भएको 4-5 दिनमा यौन सम्पर्क राख्नाले महिला गर्भवती हुन सक्छ। त्यसैले आफू सुरक्षित हुनको लागि सधैँ कन्डमको प्रयोग गर्नु निकै आवश्यक छ। यसले गर्भनिरोधकको काम गर्नको साथै यौनजन्य रोगहरू सर्नबाट पनि जोगाउँछ। दोस्रो कुरा जान्नै पर्ने कुरा के छ भने महिनावारीको समयमा महिलाको योनि अरू बेलाभन्दा गिलोपन हुन्छ, जसले सहवास प्रक्रिया सजिलो पनि गराउँछ। यो कुरा भुल्नै हुँदैन। यदि महिनावारीको समयमा तपाईँको महिला पार्टनरमा कुनै प्रकारको इन्फेक्सनको आशंका छ भने तपाईँले सेक्स गर्दै नगर्नुहोला। हस्त, यी कुराहरू ध्यान पुर्याउनु भयो भने तपाईँले तपाईलाई कुनै पनि अप्ठ्यारोहरू आइपर्दैनन्। भोलिका दिनमा पनि हामी तपाईलाई चाहिने यस्तै रोचक अनि दैनिकी जीवनमा आवश्यक पर्ने भिडियोहरू हामी तपाईहरूमाझ ल्याउनेछौँ। धन्यवाद छ हजुरलाई यतिन्जेल साथ दिनुभयो।